पुस 13 गतेको दिन धरान 8 स्थित हाम्रो फ्रेन्च सिनेमा हलमा चाहिँ मिमलेन मायाको फुल भन्ने चाहिँ चलचित्र चाहिँ प्रदर्शन हुने भएको छ।
फुल, मिमलेन फुल।
यसै सिलसिलामा हामीले चाहिँ हाम्रो त्यो फिल्मको पालम लेखक होइन हुनुहुन्छ,
हजुर, पालाम लेखक सङ्कलक भनौँ न, पालाम चाहिँ सङ्कलन हो।
लेखक तथा सङ्कलक सुवर्ण नेम्बाङ दाई हुनुहुन्छ। दाई, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद। हजुर
दाजु, अलिकति यो मिमलेन फुङ जुन मायाको फुल होइन को थोरै बताइदिनुहोस् न, के मायाको फुल भनेपछि त पक्कै पनि त्यो फिल्म त माया सम्बन्धी नै होला होइन?
हजुर, अवश्य। यो चाहिँ विशेष गरेर हाम्रो आशराज बोखिमको, अहिले युकेमा हुनुहुन्छ, उहाँको अनुरोध अनुसार मैले लेखेको हो यो पालाम, सङ्कलन गरेको भनौँ न। मैले यसलाई कथेको भन्दा पनि सङ्कलन भन्दो रहेछ।
हजुर।
गर्दाखेरि यो लोकगीतहरू चाहिँ पालाम पनि लोकगीतमै आउँछ। गर्दाखेरि यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो भारतीय भुकु एकजना भाइ जुन चाहिँ कारगिल युद्धमा वीरता हासिल गर्नुभएको भनौँ न, शहीद हुनुभएको, उहाँको धर्मपत्नी हरिमाया मादेन लिम्बू तामाङ भनौँ न, भाइ चाहिँ अब उहाँ जो शहादत प्राप्त गर्नुभएको छ, उहाँ चाहिँ भारतीय भुकु तामाङ थरका हुनुहुन्छ। उहाँको कथामा आधारित यो छ। विशेष गरेर विधवा महिला चाहिँ हरिमाया मादेन लिम्बू तामाङ हो। उहाँले समाजमा कुन खालको दुःखहरू भोगिराख्नुहुन्छ, भोगिराख्दै हुनुहुन्छ होइन, र के छ कसो छ भनेर चाहिँ उहाँहरूले कथा मलाई सुनाउनु भयो। त्यो अनुसार चाहिँ मैले लेखेको अथवा सङ्कलन गरेको पालाम हो।
कति मिनटको छ त्यो?
यो 1 घन्टा 45 मिनटको छ।
1 घन्टा 45 मिनटसम्म चाहिँ दर्शकहरूले मजाले हेर्न सक्नुहुन्छ।
हजुर हजुर, मजाले हेर्नुहुन्छ। यो नेपालीमा छ होइन, सबैले बुझ्नुहुन्छ र कुनै डायलगहरू चाहिँ कोही कोही चाहिँ लिम्बूमा छ।
ए, त्यसो भए अलिक मिक्समा पनि छ, धेरै धेरै थोरै।
हजुर, एकदमै यो चाहिँ एकदम मिमलेन फुङ भन्ने मायाको फुल हो। र मैले अघि भने एउटा विधवा महिलाले हाम्रो नेपाली समाजमा कुन कुन दुःखहरू भोग्नु पर्दो रहेछ, कुन आँखाले हेर्दो रहेछ के अरे समाजले भन्ने कुराहरू यो कथामा छ भनौँ न।
समेटेको छ। यो सुटिङ चाहिँ कहाँ कहाँ गर्नुभएको छ?
यो सुटिङ ताप्लेजुङको कुन्जारी बोखिम भन्छ, म पनि पुगेको छुइनँ होइन, म आफै समाहित भएको छुइनँ, म त एउटा पालाम सङ्कलक मात्रै हो।
ए
ताप्लेजुङको विभिन्न ठाउँहरूमा मतलब त्यो कुन्जारी बोखिमको वरिपरि चाहिँ सुटिङ भएका ती दृश्यहरू।
अब यसमा पालम पनि छ, लगायत अरू लगायत घटना वस्तुहरू भनौँ न होइन, ती सबै समेटिएको छ त्यसो भए।
हजुर, एकदमै मैले अघि भने नि, एउटा विधवा महिलाले हाम्रो समाजमा हजुर भोग्नुपर्ने कुराहरू, ती कथाहरू जति भोग्दै जान्छ उति पालामले पनि खेदाउँदै जान्छ, पालाम अघि बढ्दै जान्छ।
समाजमा भोग्नुपर्ने होइन।
त्यो जुन समाजको जो घटनाहरू पनि अगाडि बढ्दै जान्छ क्या, समाजले गरेका जुन कुराहरू पनि बढ्दै जान्छ। त्यसले गर्दाखेरि 1 घन्टा 45 मिनटको छ यो।
छ। र दाजु, अब अलिकति बताइदिनुहोस् न, थोरै हामीले राख्छौँ होइन, कहिले चाहिँ यो प्रदर्शन हुँदैछ?
हजुर, यो प्रदर्शन पुस 13 गते बिहानको 8:15 सुरु हुनेवाला छ।
पहिली सो
हजुर, पहिलो सो, पहिलो यही एउटै सो मात्रै हुन्छ।
एक सो मात्रै हो?
यो चाहिँ पूर्वाञ्चलको विभिन्न जिल्लाहरूमा देखाउने योजना छ। उहाँ प्रड्युसरहरू, उहाँ अब रवि शेर्मा त अब डाइरेक्टर नै भइगयो होइन, र प्रड्युसरहरू उहाँ सल्लाह गर्नुभएको छ। म चाहिँ अब लेखक मात्रै परेँ। त्यो उहाँहरूको सल्लाह अनुसार उहाँ विभिन्न पूर्वाञ्चलको विभिन्न ठाउँहरूमा देखाउने छ र युके, हङकङ होइन, कोरियातिर पनि उहाँहरूले
प्रदर्शन
प्रदर्शन गर्ने योजना गरिराख्नु भएको छ। अवश्य यो फिल्म राम्रो छ।
अब समग्र दर्शकहरूलाई के भन्नुहुनुहुन्छ?
समग्र दर्शकहरूलाई के भन्छु भने, आदरणीय दर्शकहरू, म हात जोडेर तपाईँहरूलाई अनुरोध गर्छु कि यो फिल्म फाल्टै खालको छ। एउटा विधवा नारी कारगिल युद्धमा शहादत प्राप्त गरेको भारतीय भूपुको विधवा नारीका कथा र व्यथामा आधारित यो फिल्म हो। जुन विधवा जुन कारगिल युद्धमा जब देहावसान भयो हाम्रो भारतीय भूपू सैनिक, त्यतिखेर त्यो हरिमाया महादेन लिम्बू तामाङ चाहिँ 17 वर्षको मात्रै हुनुहुन्थ्यो है। 17 वर्षदेखि अहिलेसम्म भोगेका कथा र व्यथामा आधारित यो फिल्म हो होइन।
मायाको फुल फिल्म रहेको छ।
हजुर, मायाको फुल मिमलेन्फुङ। हजुरहरू आएर यसो एउटा विधवा नारीको कथा व्यथा चाहिँ कस्तो हुँदो रहेछ हाम्रो समाजमा, यीहरू तपाईँहरूले यसो हेरिदिनुहोस् भनेर अनुरोध गर्छु। साथसाथै तपाईँहरू अब यो कथा र व्यथाले गर्दाखेरि लास्टमा चाहिँ तपाईँहरू आँसु पनि झार्नुहुन्छ है, त्यसरी पनि तपाईँहरूलाई लोभ्याएँ है।
यसले शिक्षा चाहिँ के दिन्छ दाजु?
सत्य यसले शिक्षा के दिन्छ भने विधवा नारीलाई पनि मान्छे नै हो होइन, अरू जस्तै हो गर्दाखेरि त्यसरी हामीले उहाँलाई शङ्का नगरौँ होइन भन्ने एउटा मूल शिक्षा चाहिँ त्यहीँ दिन्छ समाजलाई।
दाजु अब अन्तिममा चाहिँ यो हलमा चाहिँ भव्य प्रदर्शन हुँदैछ, तपाईँहरू आइदिनु होला भनेर भनिदिनुहोस्।
सिनेमा हलमा हो। हजुर हजुर।